वास्तवमै धन भन्दा मन ठुलो, मन भएपछि धन त जति पनि जोड्न सकिन्छ, हो कि होइन? र हाम्रा आमन्त्रित पाहुनादेखि बाहेक जति पनि हुनुहुन्छ यहाँहरूलाई अगाडि बढ्ने कार्यक्रममा बसिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
र अशोक दर्जीको घर नजिकबाट देख्ने मान्छेलाई थाहा छ, साह्रै सामान्य अत्यन्तै विपन्न वर्गको परिवार। त्यस्तो परिवारमा पनि यस्तो प्रतिभाशाली मान्छे जन्मिन सकेको रहेछ। त्यसकारण यो प्रतिभा कुनै ठुलो महलमा मात्रै होइन, झुप्राहरूमा पनि जन्मिएका हुन्छ। प्रत्येक मान्छेसँग प्रतिभा हुन्छ। त्यो प्रतिभालाई चिन्ने र बाहिर ल्याउने मान्छेको खाँचो छ।
हाम्रो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँ हो र त्यही ठाउँमा आज यति राम्रो कार्यको शुभारम्भ हुँदैछ र हरेक युवाहरूले आज टङ्क बुढाथोकी जस्ता चाहिँ साथीहरूलाई, युवाहरूलाई मार्गदर्शन बनाएर यस्तै काम गऱ्यो भने हाम्रो समाज परिवर्तन हुनको लागि धेरै समय लाग्दैन, हो कि होइन? हो भने एकचोटि जोरदार जोरदार ताली सबै तर्फबाट। र अब बोल्ने कार्यक्रम धेरै छैन, हामी गीत सङ्गीतमा प्रवेश गर्नेछौँ। यतिखेर दुई बाल कलाकारहरूसँगै हुनुहुन्छ, एक एआर बुढाथोकी र अर्को अशोक दर्जी। अशोक दर्जी र एआर बुढाथोकीलाई टङ्कले आफ्नै दुई सन्तान मान्नुहुन्छ र दुईजना बिनाको स्टेज आज खल्लो हुन्छ र आज थुप्रै गीतहरू स्टेजमा एआरले पनि गाउँदै हिँडेको हामीले देखेका छौँ। र आजको कार्यक्रम, यो कार्यक्रमलाई म एउटा गीतबाट शुभारम्भ गर्न चाहन्छु।
युट्युबबाट टङ्क दाइले 4 लाख रुपियाँ दिन्छु भन्नुभएको छ। त्यो सहित जम्माजम्मी 28,15,020 रुपियाँ पैसा उठेको छ। र हाम्रो खर्च भएको टेन्टेटिभ हिसाब मात्रै तपाईँहरूलाई भन्दैछु, किनकि अझै पनि हाम्रो खर्च भइरहेको छ। अहिलेसम्म घर बनाउनलाई र सम्पूर्ण काम गर्नलाई 28,85,856 रुपियाँ खर्च भइसकेको छ र अरू बाँकी खर्च हामी भोलि र पर्सिसम्ममा सार्वजनिक गर्नेछौँ।